ओम शान्ति। आज 13 तारिकको बाणी छ। सर्वप्रथम आजको मुरलीमा आधारित हामी गीत सुन्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। बाबा हजुरको यादमा आत्मा चम्किँदैछ। ओम शान्तिको गीतले ओम फुल फुल्दैछ। दुनियाँ परिवर्तन हुँदैछ, सत्यताको शासन आउँदैछ। मोहजित बनी कुर्बान हौँ, सत्ययुगको द्वार खुल्दैछ।
हिरा तुल्य भव्य लेखौँ, अब समय अमूल्य छ। कौडीको मोह त्यागेर आत्मा सतो प्रधान बनाउनु छ।
श्रीमतको पालना गर, हर सासमा बाबा भर। श्रेष्ठ कर्म पूजाबाट भव सागर तर। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। घडी घडी सम्झना गर बाबाको रुहानी प्यार। हाम्रो बाबा सच्चा पिता, जगतको उद्धार। सुदामाको मुठी चामल झैँ प्रेम अर्पण गरौँ। बीचक जन्मको राजभाग आजैको कर्मले भरौँ। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ।
अब अन्तर्मुखी बनौँ, अशरीरी स्थिति लिउँ। एक सेकेन्डमा देह छोडी बाबा मिलन मनाऊ।
माया बन्ये दासी जब सेवा बन्यो जीवन। विश्व कल्याणको लहर चलोस्, यही हो मेरो धन।
दुनियाँ परिवर्तन हुँदैछ, सत्यता शासन आउँदैछ। पावन यादमा डुब्दै जाउँ, सुखधामको द्वार खुल्दैछ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। बाबा हजुरको यादमा आत्मा चम्किँदैछ। ओम शान्तिको गीतले फूल फुल्दैछ।
ओम शान्ति। आज 13 तारिकको बाणी छ, 13/11/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमीले दुःख सहन गर्नमा धेरै टाइम व्यर्थ गुमायो, अब दुनियाँ परिवर्तन हुँदैछ, तिमीले बाबालाई याद गर, सतोप्रधान बनेमा समय सफल हुन्छ। मिठे बच्चे तिमीले दुःख सहन गर्नमा धेरै टाइम व्यर्थ गुमायो, अब दुनियाँ परिवर्तन हुँदैछ, तिमीले बाबालाई याद गर, सतोप्रधान बनेमा समय सफल हुन्छ। प्रश्न 21 जन्मको लागि चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? उत्तर छ, 21 जन्मको चिट्ठा लिनु छ भने मोहजित बन, एक बाबामाथि पुरा पुरा कुर्बान हो, सदा यो स्मृतिमा रहोस्। अब यो दुनियाँ पुरानो दुनियाँ परिवर्तन हुँदैछ, हामी नयाँ दुनियाँमा गइरहेका छौँ। यस पुरानो दुनियाँलाई देख्दा पनि नदेख, सुदामाको मुठी चामल जस्तै सफल गरेर सतयुगको बादशाही प्राप्त गर। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले बुझेका छौ, रुहानी बच्चाहरू अर्थात् आत्माहरू, रुहानी बाबा अर्थात् आत्माहरूका पिता, यसलाई भनिन्छ आत्माहरू र परमात्माको मिलन। यो मिलन हुन्छ नै एकैपटक। यी सबै कुरा तिमी बच्चाहरूलाई थाहा छ। यो हो विचित्र कुरा। विचित्र बाबाले विचित्र आत्माहरूलाई सम्झाउनुहुन्छ। वास्तवमा आत्मा विचित्र छ, यहाँ आएर चित्रधारी बन्छ, चित्रद्वारा पाठ खेल्छ। आत्मा त सबैमा छ नि, जनावरमा पनि आत्मा छ। 84 लाख भन्छन्, त्यसमा त सबै जनावर आउँछन् नि। जनावर आदि धेरै छन्। बाबा सम्झाउनुहुन्छ, यी कुराहरूमा समय व्यर्थ नगुमाऊ। यो ज्ञान सिवाय अरू काममा लागेमा मानिसहरूको समय व्यर्थमा गुमिरहन्छ। यस समयमा बाबाले तिमी बच्चाहरूलाई बसाएर पढाउनुहुन्छ। फेरि आधाकल्प तिमीले प्रारब्ध भोग्छौ, त्यहाँ तिमीलाई कुनै तकलिफ हुँदैन, तिम्रो समय व्यर्थ नै गुम्छ दुःख सहन गर्नमा। यहाँ त दुःखै दुःख छ, त्यसैले सबैले बाबालाई याद गर्छन्। दुःखमा हाम्रो समय व्यर्थमा गुम्छ, यसबाट निकालिदिनुहोस्। सुखमा कहिल्यै समय व्यर्थ गुम्यो भनिँदैन। यो पनि तिमीले बुझेका छौ। यस समयमा मानिसको कुनै मूल्य छैन। हेर, मानिसहरू अचानक नै मरिहाल्छन्, एउटै तुफानमा कति मर्छन्। रावण राज्यमा मानिसको कुनै मूल्य छैन। अहिले बाबाले तिम्रो कति मूल्य बढाउनुहुन्छ। एक पैसा बराबर पनि मूल्य नभएकोबाट हिरातुल्य बनाउनुहुन्छ। गायन पनि गरिन्छ, हिरे जैसा जन्म अमलोक। यस समयमा मानिसहरू कौडीका पछाडि लागेका छन्। लखपति, करोडपति, पदमपति बन्छन्। उनीहरूको सारा बुद्धि त्यसैमा हुन्छ। उनीहरूलाई भनिन्छ यो सबै कुरा भुलेर एक बाबालाई याद गर, तर मान्दै मान्दैनन्। उनीहरूको बुद्धिमा बस्छ जसको बुद्धिमा कल्प पहिला पनि बसेको थियो, नत्र जति सम्झाए पनि कहिले बुद्धिमा बस्दैन। तिमीहरू मध्ये पनि नम्बरबारले जान्दछौ यो दुनियाँ परिवर्तन भइरहेको छ। बाहिर तिमीले लेखिदेऊ दुनियाँ परिवर्तन हुँदैछ। तिमीले कसैलाई पनि नसम्झाउँदासम्म फेरि पनि बुझ्दैनन्। अच्छा, कसैले बुझिहाले भने उनीहरूलाई सम्झाउनु पर्छ। बाबालाई याद गर, सतोप्रधान बन। ज्ञान त धेरै सहज छ। यो सूर्यवंशी चन्द्रवंशी। अहिले यो दुनियाँ परिवर्तन हुँदैछ। परिवर्तन गर्नेवाला एक बाबा हुनुहुन्छ। यो पनि तिमीले यथार्थ रीतिले जान्दछौ। त्यो पनि नम्बरबार पुरुषार्थ अनुसार। मायाले पुरुषार्थ गर्न दिँदैन, फेरि सम्झन्छन्। यसमा पनि ड्रामा अनुसार यति पुरुषार्थ हुँदैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, श्रीमतबाट हामीले आफ्नो लागि यस दुनियाँलाई परिवर्तन गर्दैछौँ। श्रीमत हो नै एक शिव बाबाको। शिव बाबा शिव बाबा भन्न त धेरै सहज छ र अरू कसैले न शिव बाबालाई न वर्षालाई जान्दछन्। बाबा अर्थात् वर्षा, शिव बाबा पनि सच्चा हुनुपर्छ। बाबा अर्थात् वर्षा, शिव बाबा पनि सच्चा हुनुपर्छ नि। आजकल त मेयरलाई पनि पिता भनिदिन्छन्, गान्धीलाई पनि पिता भन्छन्, कसैलाई फेरि जगतगुरु भनिदिन्छन्। तर जगत अर्थात् सारा सृष्टिको गुरु त्यो कुनै मानिस कसरी हुन सक्छ? पतित पावन सबैका सद्गति दाता एक बाबा मात्रै हुनुहुन्छ। बाबा त हुनुहुन्छ, फेरि निराकार उहाँले कसरी मुक्त गर्नुहुन्छ? दुनियाँ परिवर्तन हुन्छ भने अवश्य कर्ममा आउनुहुन्छ, त्यसपछि मात्रै थाहा हुन्छ। यस्तो होइन प्रलय हुन्छ, फेरि बाबाले नयाँ सृष्टि रच्नुहुन्छ। शास्त्रहरूमा देखाइएको छ धेरै ठुलो प्रलय हुन्छ, फेरि पिपलको पातमा श्रीकृष्ण आउनुहुन्छ। तर बाबा सम्झाउनुहुन्छ यस्तो त होइन, गायन गरिन्छ, विश्वको इतिहास भूगोल दोहोरिन्छ। यसरी त प्रलय हुन सक्दैन। तिम्रो दिलमा छ अब यो दुनियाँ पुरानो दुनियाँ परिवर्तन हुँदैछ। यी सबै कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। यी लक्ष्मीनारायण हुन् नयाँ दुनियाँका मालिक। तिमीले चित्रहरूमा पनि देखाउँछौ। पुरानो दुनियाँको मालिक हो रावण। रामराज्य र रावण राज्य गायन गरिन्छ। यी कुरा तिम्रो बुद्धिमा छन्। बाबाले पुरानो आसुरी दुनियाँलाई खतम गरेर नयाँ दैवी दुनियाँ स्थापना गराइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ कोही बिरलैले मलाई बुझ्छन्। त्यो कुरा तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। जो राम्रा पुरुषार्थी छन् उनीहरूलाई धेरै राम्रो नशा हुन्छ। यादका पुरुषार्थीलाई रियल नशा चढ्छ। 84को चक्रको ज्ञान सम्झाउनमा त्यति नशा चढ्दैन जति यादको यात्रामा चढ्छ। मूल कुरा हो नै पावन बन्ने। पुकार्छन् पनि आएर पावन बनाउनुहोस्। यसरी पुकार्दैनन्, आएर विश्वको बादशाही दिनुहोस्। भक्ति मार्गमा कति कथाहरू पनि सुन्छन्। सच्चा सच्चा सत्यनारायणको कथा त यो हो। ती कथाहरू त जन्म जन्मान्तर सुन्दै सुन्दै तल नै ओर्लँदै आएका छौ। भारतवर्षमा नै यी कथाहरू सुन्ने प्रचलन छ। अरू कुनै खण्डमा कथाहरू आदि हुँदैनन्। भारतवर्षलाई नै धार्मिक स्थान मान्छन्। भारतवर्षमा धेरैभन्दा धेरै मन्दिर छन्। क्रिस्चियनको त एउटै चर्च हुन्छ। यहाँ त किसिम किसिमका धेरै मन्दिर छन्। वास्तवमा एउटै शिव बाबाको मन्दिर हुनुपर्छ। नाम पनि एकको हुनुपर्छ। यहाँ त धेरै नाम छन्। बेलायतका मानिसहरू पनि यहाँ मन्दिर हेर्न आउँछन्। बिचराहरूलाई यो थाहा छैन प्राचीन भारतवर्ष कस्तो थियो। 5000 वर्षभन्दा पुरानो कुनै चिज हुँदैन। उनीहरूले त सम्झन्छन् लाखौँ वर्षको पुरानो चिज मिल्यो। बाबा सम्झाउनुहुन्छ, यी मन्दिरमा जति पनि चित्र आदि बनेका छन् तिनी बनेको 2500 वर्ष जति मात्रै भएको छ। सबैभन्दा पहिला शिवको नै पूजा हुन्छ। यो हो त्यो हो अव्यभिचारी पूजा। त्यसैगरी अव्यभिचारी ज्ञान पनि भनिन्छ। पहिला अव्यभिचारी पूजा, फेरि हो व्यभिचारी पूजा। अब त हेर पानी माटोको पनि पूजा गरिरहन्छन्। अहिले बेहदका बाबा भन्नुहुन्छ, भक्ति मार्गमा तिमीले कति धन गुमायो, कति अथाशास्त्र अथाचित्र छन्, गीताहरू कति धेरैभन्दा धेरै होलान्। यी सबैमा खर्च गर्दा गर्दै हेर तिमी के भएका छौ। हिजो तिमीलाई डबल सिरताज बनाएको थिएँ, फेरि तिमी कति कङ्गाल भएका छौ। हिजोको नै त कुरा हो नि, तिमीले पनि बुझ्दछौ। अवश्य हामीले 84को चक्कर लगाएका छौँ। अहिले हामी फेरि यो बनिरहेका छौँ। बाबाबाट वर्षा लिइरहेका छौँ। बाबाले घरिघरि उमङ्ग उत्साह दिलाउनुहुन्छ, पुरुषार्थ गराउनुहुन्छ। गीतामा पनि शब्द छ मन मना भव। कुनै कुनै शब्द ठिक छन्, प्राय भनिन्छ नि, अर्थात् देवी देवता धर्म छैन, बाँकी चित्र छन्। तिम्रो यादगार हेर कस्तो राम्रो बनाइएको छ, तिमीले बुझेका छौ। अहिले हामीले फेरि स्थापना गरिरहेका छौँ। फेरि भक्ति मार्गमा हाम्रै एकुरेट यादगार बन्छन्। भूकम्प आदि हुन्छ, त्यसमा सबै खतम हुन्छ, फेरि त्यहाँ सबै तिमीले नयाँ बनाउँछौ। सिप त त्यहाँ हुन्छ नि, हिरा काट्ने पनि सिप कला हुन्छ। यहाँ पनि हिरालाई काट्छन् र फेरि बनाउँछन्। हिरा काट्नेहरू पनि धेरै एक्सपर्ट हुन्छन्, उनीहरू फेरि त्यहाँ जान्छन्, त्यहाँ यो सबै सिप जान्छ। तिमीलाई थाहा छ त्यहाँ कति सुख हुन्छ। यी लक्ष्मीनारायणको राज्य थियो नि, नाम नै हो स्वर्ग, 100% सम्पन्न। अहिले त छ विपन्न। यहाँ हिरा जवाहरातको धेरै फेसन छ, जुन परम्परा चल्दै आएको छ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। तिमीलाई थाहा छ यो दुनियाँ परिवर्तन हुँदैछ, अहिले स्वर्ग बनिरहेको छ। त्यसको लागि हामी पवित्र अवश्य बन्नु छ, दैवी गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ चार्ट अवश्य लेख। म आत्माले कुनै आसुरी विकर्म त गरिन, आफूलाई पक्का सँग आत्मा सम्झ। यस शरीरबाट कुनै विकर्म त गरिन, यदि गरेका छौ भने रजिस्टर बिग्रन्छ। यो हो 21 जन्मको चिट्ठा, यो पनि दौड हो, घोडाको दौड हुन्छ नि, यसलाई भनिन्छ राजस्व अश्वमेध। स्वराज्यको लागि अश्व अर्थात् तिमी आत्माहरूले दौड लगाउनु छ। अब फर्केर घर जानु छ, त्यसलाई स्विट साइलेन्स होम भनिन्छ। यी शब्द तिमीले अहिले सुन्छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू खुब मेहनत गर, राज्य भाग्य मिल्छ। कम कुरा कहाँ हो र, म आत्मा हुँ। हामीले यति जन्म लियौँ। अब बाबा भन्नुहुन्छ तिम्रो 84 जन्म पुरा भए, अब फेरि पहिलो नम्बरबाट सुरु गर्नु छ। नयाँ महलहरूमा अवश्य बच्चाहरू नै बस्छन्, पुरानोमा त बस्दैनन्। यस्तो त होइन आफू पुरानोमा बसेर नयाँमा भाडामा बस्नेलाई बसाउँछन्। तिमीले जति मेहनत गर्छौ त्यति नयाँ दुनियाँको मालिक बन्छौ। नयाँ भवन बन्यो भने मन हुन्छ पुरानोलाई छोडेर नयाँमा बसौँ। बाबाले बच्चाहरूको लागि नयाँ भवन बनाउनुहुन्छ नै, पहिलो भवन पुरानो भएपछि मात्र त्यहाँ भाडामा दिने त कुनै कुरा नै छैन। जसरी ती मानिसहरूले चन्द्रमामा प्लट लिने कोसिस गर्छन्। तिमीले फेरि स्वर्गमा प्लट लिइरहेका छौ। जति जति ज्ञान र योगमा रहन्छौ त्यति पवित्र बन्छौ। यो हो राजयोग। कति ठुलो राज्यभाग्य मिल्छ। बाँकी यो जुन चन्द्रमा आदि प्लट खोजिरहन्छन् ती सबै व्यर्थ हुन्। यिनै चिजहरू जो सुखदायक छन् यिनै फेरि विनाश गर्ने दुःखदायक बन्छन्। पछि गएर सेना आदि सबै कम हुन्छन्। बमहरूबाट नै फटाफट काम हुँदै जान्छ। ड्रामा यस्तो बनेको छ, समयमा अचानक विनाश हुन्छ, फेरि सिपाही आदि पनि मर्छन्। अहिले तिमी फरिस्ता बनिरहेका छौ, तिमीलाई थाहा छ हाम्रो खातिर विनाश हुँदैछ। ड्रामामा पाठ छ, पुरानो दुनियाँ समाप्त हुन्छ। जसले जस्तो कर्म गर्छन् त्यस्तै भोग्नुपर्छ। तर सम्झ सन्यासी राम्रा छन्, जन्म त फेरि पनि गृहस्थीहरूको पासमा लिन्छन् नि। श्रेष्ठ जन्म त तिमीलाई नयाँ दुनियाँमा मिल्नेछ, फेरि पनि संस्कार अनुसार गएर उनीहरू त्यही सन्यासी बन्छन्। तिमी अहिले संस्कार लिएर जान्छौ नयाँ दुनियाँको लागि। जन्म पनि अवश्य भारतवर्षमा लिन्छौ। जो धेरै राम्रा धार्मिक मनका रिलिजियस माइन्डेड हुन्छन् उनीहरूको पासमा जन्म लिन्छौ, किनकि तिमीले कर्म नै यस्तो गर्छौ। जस्तो जस्तो संस्कार त्यसै अनुसार जन्म हुन्छ। तिमी गएर धेरै उच्च कुलमा जन्म लिन्छौ। तिम्रो जस्तो कर्म गर्ने त कोही हुँदैन, जस्तो पढाइ जस्तो सेवा त्यस्तै जन्म। मर्नु त धेरैलाई छ, पहिला रिसिभ स्वागत गर्नेहरू पनि जानु छ। बाबा सम्झाउनुहुन्छ अब यो दुनियाँ परिवर्तन हुँदैछ। बाबाले त साक्षात्कार गराउनु भएको छ। बाबाले आफ्नो पनि उदाहरण बताउँछन्। देखेँ 21 जन्मको लागि राज्य भाग्य मिल्छ, त्यसको अगाडि यो 10-20 लाख के हो र? अल्फ मिल्यो, अल्फलाई मिल्यो बादशाही, बेलाई मिल्यो गदाई। साझेदारलाई भनिदिएँ जे चाहिन्छ त्यो ल्याऊ, कुनै पनि तकलिफ भएन। बच्चाहरूलाई पनि सम्झाइन्छ बाबाबाट तिमीले के लिन्छौ? स्वर्गको बादशाही। जति हुन सक्छ सेन्टरहरू खोल्दै जाऊ, धेरैको कल्याण गर। तिम्रो 21 जन्मको कमाई भइरहेको छ। यहाँ त लखपति करोडपति धेरै छन्, ती सबै भिखारी हुन्। तिम्रो पासमा आउँछन् पनि धेरै, प्रदर्शनीमा कति आउँछन् यस्तो नसोच, प्रजा बन्दैनन्। प्रजा धेरै बन्छन्, राम्रो राम्रो त धेरैले भन्छन्, तर भन्छन् हामीलाई फुर्सद छैन। अलिकति सुने भने पनि प्रजामा आउँछन्। अविनाशी ज्ञानको विनाश हुँदैन। बाबाको परिचय दिनु कुनै कम कुरा कहाँ हो र? कसै कसैको रोमाञ्च खडा हुन्छ। उच्च पद पाउनु छ भने पुरुषार्थ गर्न थाल्छन्। बाबाले कसैसँग धन आदि त लिनुहुन्न, बच्चाहरूको थोपा थोपाबाट तलाउ बन्छ। कसै कसैले 1 रुपियाँ पनि पठाइदिन्छन्, बाबा आ एउटा इँटा लगाइदिनुहोस्, सुदामाको मुठी चामलको गायन गरिन्छ नि। बाबा भन्नुहुन्छ तिम्रा त यी हिरा जवाहरात हुन्, हिरा जस्तो जन्म सबैको बन्छ। तिमीले भविष्यको लागि बनाइरहेका छौ। तिमीलाई थाहा छ यहाँ यी आँखाले जे जति देख्छौ यो सबै पुरानो दुनियाँ हो। यो पुरानो दुनियाँ परिवर्तन हुँदैछ। अहिले तिमी अमरपुरीका मालिक बनिरहेका छौ। मोहजित अवश्य बन्नुपर्छ। तिमीले भन्दै आएका छौ बाबा हजुर आउनुभयो हामी भने हामी कुर्बान जान्छौँ। सौदा त राम्रो छ नि, मानिसहरूले कहाँ जान्दछन् र? सौदागर रत्नागर जादुगर नाम किन राखियो? रत्नागर हुनुहुन्छ नि। अविनाशी ज्ञान रत्न एक एक ज्ञान रत्न एक एक अमूल्य वाणी हुन्। यसमा रूप वसन्तको पनि कथा छ। तिमी रूप पनि हौ वसन्त पनि हौ, हैन? रूप वसन्तको कथा। उनीहरू पहिला एकदमै गरिब हुन्छन् अनि त्यस पछाडि उनीहरूको कर्मको इमान्दारिताले गर्दाखेरि पछाडि फेरि उनीहरू राजकुमार राजकुमारी बन्छन्, के राजकुमार बन्छन् दुवैजना। अनि के अरे उनीहरूलाई चाहिँ एउटा राज्यबाट हात्तीले अभिषेक गर्छ, फेरि रूप चाहिँ राजा बन्छ, वसन्त मन्त्री बन्छ भन्ने कथा छ। त बाबाले पनि बताउनु भयो कि यदि तिमीमा ज्ञान गुण शक्ति योग छ भने अनि तिमी पनि अहिले भिखारीबाट राजकुमार बन्छौ, राजा बन्छौ, विश्वको मालिक बन्छौ। त यो कथा चाहिँ वास्तवमा तिम्रो लागि एकदमै राम्रो हुन्छ भनेर बाबाले आजको मुरलीमा रूप वसन्त कथाको उदाहरण दिनुभएको छ। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, अब यस शरीरबाट कुनै पनि विकर्म गर्नु छैन, यस्तो कुनै आसुरी कर्म नहोस् जसले गर्दा रजिस्टर बिग्रन्छ। 2 नम्बर, एक बाबाको यादको नसामा रहनु छ, पावन बन्ने मूल पुरुषार्थ अवश्य गर्नु छ। कौडी पछाडि आफ्नो अमूल्य समय बर्बाद नगरी श्रीमतबाट जीवन श्रेष्ठ बनाउनु छ। वरदान छ, विश्वलाई सेवाप्रति अर्पित गरेर मायालाई दासी बनाउने सहजै सम्पन्न भव। अब आफ्नो समय सबै प्राप्तिहरू ज्ञान गुण र शक्तिहरू विश्वको सेवा अर्थ समर्पित गर। जुन सङ्कल्प उठ्छ त्यसको चेक गर विश्व सेवाप्रति छ कि छैन।
यसरी सेवाप्रति अर्पण हुनाले स्वयं सहजै सम्पन्न बन्छौ। सेवाको लगनमा साना ठुला पेपर वा परीक्षाहरू स्वतः समर्पण हुन्छन्। फेरि मायासँग डराउँदैनौ, सदा विजयी बन्ने खुसीमा नाचिरहन्छौ। मायालाई आफ्नो दासी अनुभव गर्छौ। स्वयं सेवामा समर्पित भयो भने माया स्वतः समर्पित हुन्छ। स्लोगन छ, अन्तर्मुक्ताबाट मुखलाई बन्द गरिदेऊ, त्यसपछि क्रोध समाप्त हुन्छ। अन्तर्मुक्ताबाट मुखलाई बन्द गरिदेऊ, त्यसपछि क्रोध समाप्त हुन्छ। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। जसरी एक सेकेन्डमा स्विच अन र अफ गरिन्छ, त्यसै गरी एक सेकेन्डमा शरीरको आधार लियौ र एक सेकेन्डमा शरीरबाट पर अशरीरी स्थितिमा स्थित भयो। अहिले भर्खरै शरीरमा आयो, उत्तिखेरै अशरीरी बन्यौ। आवश्यकता भयो शरीररूपी वस्त्र धारण गर्छौ, आवश्यकता भएन भने शरीरबाट अलग हुन्छौ। यो प्र्याक्टिस गर्नु, यसलाई भनिन्छ कर्मातीत अवस्था। अच्छा, आजको मुरलीसँग सम्बन्धित हामी गीत सुनेर गीतबाट मुरलीलाई रिभाइज गर्नेछौँ, बाबालाई याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। बाबा हजुरको यादमा आत्मा चम्किँदैछ। ओम शान्तिको गीतले ओम फुल फुल्दैछ। दुनियाँ परिवर्तन हुँदैछ, सत्यताको शासन आउँदैछ। मोहजित बनी कुर्बान हौँ, सत्ययुगको द्वार खुल्दैछ।
हिरा तुल्य भव्य लेखौँ, अब समय अमूल्य छ। कौडीको मोह त्यागेर आत्मा सतो प्रधान बनाउनु छ।
श्रीमतको पालना गर, हर सासमा बाबा भर। श्रेष्ठ कर्म पूजाबाट भव सागर तर। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। घडी घडी सम्झना गर बाबाको रुहानी प्यार। हाम्रो बाबा सच्चा पिता, जगतको उद्धार। सुदामाको मुठी चामल झैँ प्रेम अर्पण गरौँ। बीचक जन्मको राजभाग आजैको कर्मले भरौँ। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ।
अब अन्तर्मुखी बनौ, अशरीरी स्थिति लिऊ। एक सेकेन्डमा देह छोडी बाबा मिलन मनाऊ।
माया बन्ये दासी जब सेवा बन्यो जीवन। विश्व कल्याणको लहर चलोस्, यही हो मेरो धन।
दुनियाँ परिवर्तन हुँदैछ, सत्यता शासन आउँदैछ। पावन यादमा डुब्दै जाउँ, सुखधामको द्वार खुल्दैछ।
का बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। बाबा हजुरको यादमा आत्मा चम्किँदैछ। ओम शान्तिको गीतले फुल फुल्दैछ। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। बाबा हजुरको यादमा आत्मा चम्किँदैछ। ओम शान्तिको गीतले मनमा फुल फुल्दैछ। दुनियाँ परिवर्तन हुँदैछ, सत्यताको शासन आउँदैछ। मोहजित बनी कुर्बान हो, सत्ययुगको द्वार खुल्दैछ। हिरा तुल्य भाग्य लेखौँ, अब समय मूल्य छ। कौडीको मोह त्यागेर आत्मा सतो प्रधान बनाउनु छ। श्रीमतको पालना गर, हर सासमा बाबा भर। श्रेष्ठ कर्मको पूजा बाटे भव सागर तर। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। दुनियाँ परिवर्तन हुँदैछ, सत्यताको शासन आउँदैछ। मोहजित बनी कुर्बान हो, सत्ययुगको द्वार खुल्दैछ। घडी घडी सम्झना गर बाबाको रुहानी प्यार। हाम्रो बाबा सच्चा पिता जगतको उद्धार। सुदामाको मुठी चामल झैँ प्रेम अर्पण गर। देख्छन् जन्मको राजभाग आजैको कर्मले भर। दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। अब अन्तर्मुखी बनौ, अशरीरी स्थिति लिउँ। एक सेकेन्डमा देह छोडी बाबा मिलन मनाऊ। माया बने दासी जब सेवा बन्यो जीवन। विश्व कल्याणको लहर चलोस्, यही हो मेरो धन।
दुनियाँ परिवर्तन हुँदैछ, सत्यता शासन आउँदैछ।
पावन यादमा डुब्दै जाउँ, सुखधामको द्वार खुल्दैछ।
ओम शान्ति, ओम शान्ति।
दुःखका बादल हट्दैछन्, नयाँ प्रभात आउँदैछ। पुरानो संसार मेटिँदै नयाँ सृष्टि बनिँदैछ। बाबा हजुरको यादमा आत्मा चम्किँदैछ। ओम शान्तिको गीतले मनमा फुल फुल्दैछ।